नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। आजको टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हामीले हाम्रो मोबाइल कनेक्ट भएको वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने इजी तरिकाले भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। तपाईहरुलाई मैले लाइभ प्रुफका साथ देखाउने छु र तपाईहरुले पनि सजिलैसँग आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यति साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड इजी तरिकाले हेर्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड कसरी हेर्ने इजी तरिकाले भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीले एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि वाइफाईको पासवर्ड पत्ता लगाउन सक्छौँ। यदि तपाईहरुले त्यो वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ जुन जुन वाइफाईको तपाईहरुको मोबाइलमा कनेक्ट भएको छ, ती ती वाइफाईको पासवर्ड तपाईहरुले इजी तरिकाले यस एप्लिकेसनदेखि सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई म लास्टमा बताउनेछु भने पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ। यसलाई इन्स्टल गरेर मात्रै हुँदैन, यसको बारेमा तपाईहरुलाई म इन्स्टल कसरी गर्ने, कहाँदेखि गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउनेछु भने पहिला हामीले यसको प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरू यस एप्लिकेसनलाई मैले ओपन गरेँ। यस एप्लिकेसनको नाम रहेको छ राउटर सेटअप पेज रहेको छ, यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले यहाँ तपाईहरुको राउटरको नेम के हो, कुन हो, तपाईहरुले यहाँ सेलेक्ट गर्नुपर्ने छ। मेरो टिपी लिङ्क रहेको छ, तपाईहरुले त्यो सेलेक्ट गर्नुहोला। जुन तपाईहरुको राउटरको नेम हो त्यही तपाईहरुले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले कहाँनिर छ टिपी लिङ्क रहेछ, यति सेलेक्ट गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्नु सिलेक्ट मोडेल भनेको छ, तपाईहरुले यहाँबाट मोडेल पनि सेलेक्ट गर्न सक्नुहुनेछ। मैले मोडेल सेलेक्ट गरेन, यदि तपाईहरुको छ भने यसमा मोडेल सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ कुनै पनि वाइफाईको पासवर्ड, युजर नेम र पासवर्ड एडमिन एडमिन हुन्छ, त्यसैले तपाईहरुले यहाँ एडमिन हान्नुहोला। एडमिन मैले मोबाइलमा देखाउँछु, त्यही भएर तपाईहरुले यहाँ यस्तो खाले आइरहेको छ। युजर नेम पनि तपाईहरुले एडमिन हान्नुहोला र पासवर्डमा पनि तपाईहरुले एडमिन हान्नुहोला। एडमिन एडमिन हानिसकेपछि साथीहरू इन्टर वेट गर्नुहोला, लगइन गरौँ। देख्न सक्नुहुन्छ साथीहरू हामीले इन्टर जो लगइनमा ट्याप गरेपछि तपाईँहरूको मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी लगइन भइसकेको छौँ राउटरमा र देख्न सक्नुहुन्छ मेरो वाइफाई राउटरको नेम रहेको छ टिपी लिङ्क रहेको छ। साथीहरू यति गरिसकेपछि साथीहरू हाम्रो काम भइसकेको छ। र त्यसपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ वायरलेस भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो वायरलेसमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नेटवर्कको नेम रहेको छ, देख्न सक्नुहुनेछ। माथि नेटवर्कको नेम र तल पासवर्ड देखाइदिएको छ, तपाईँहरूले देख्नुहुन्छ। किनकि मैले तपाईँलाई यहाँ हाइड गरेको छु, मेरो पासवर्ड त कसैलाई मैले सो गर्न चाहँदैन, त्यसैले मैले तपाईँलाई यहाँ हाइड गरेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ युजर नेम माथि देख्न सक्नुहुन्छ, वाइफाईको नेम के थियो, वाइफाईको नेम रहेको छ भने तपाईँहरूले देख्नुहुन्छ। पासवर्डको ठाउँमा यतातिर पासवर्ड देखाइदिएको छ। यसरी तपाईँहरूले कुनै पनि पासवर्ड वाइफाईको पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ वाइफाई पासवर्ड देखाइसकेको छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ र तपाईँको मोबाइलमा कनेक्ट हुनुपर्नेछ। यदि तपाईँको मोबाइलमा कनेक्ट छैन भने त्यो वाइफाई तपाईँहरूले हेर्न सक्नुहुने छैन र तपाईँको मोबाइलमा यदि कनेक्ट भएको वाइफाई छ भने तपाईँहरूले त्यो यसरी तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ जुम गरेर देखाउँछु। मैले तपाईँलाई यहाँ पासवर्ड हाइड गरेको छु, लुकाएको छु, मैले सो गर्न चाहँदैन। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूमध्ये को कसको मोबाइलमा एक्टिभ भयो, यो काम गर्यो, तपाईँहरूले कमेन्ट बक्समा गर्नु। यदि तपाईँको मोबाइलमा भएको छैन भने तपाईँहरूले कमेन्ट गर्नु, त्यसको सोल्युसन म तुरन्त तपाईँहरूलाई बताइदिनेछु। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, किनकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्न सक्नुहुन्छ र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु र तपाईँहरूले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यसलाई प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। राउटर सेटअप पेज रहेछ यसको नाम। तपाईँहरूले यदि यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क पनि दिएको छु, तपाईँहरूले त्यो लिङ्कमा टच गरेर डाइरेक्ट प्ले स्टोरमा गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि साथीहरू तपाईँहरूले यो भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाको साथ आज।